सुन्दाखेरिमा निकै साधारण लाग्न सक्छ, तर यसको जुन प्रयोग छ नि, त्यो प्रयोग भने अत्याधिक असरदार पनि हुन सक्छ र लाभकारी पनि हुन सक्छ। आज म जुत्ता चप्पलको बारेमा कुरा गर्दैछु। जुत्ता चप्पलको गलत प्रयोगले व्यक्तिलाई कंगाल बनाउँछ, यो मेरो ग्यारेन्टी हो। र जुत्ता चप्पलको सही प्रयोगले व्यक्तिलाई लाभ पनि दिन्छ। जुत्ता चप्पल कुन ग्रहसँग सम्बन्धित छ, हामीले जुत्ता चप्पललाई कहाँ राख्ने, के गर्दा फरक खालका चिजहरू आउँछन्, के गर्दा राम्रो चिजहरू आउँछन्, यसको बारेमा विशेष चर्चा गर्नका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। भगवानको कृपा खुब हजुरका लागि मिल्दै जाओस्, यही नै कामना गर्दै अब म भने सुरु गर्न चाहन्छु आजको प्रसङ्ग। अब जुत्ता चप्पलहरू त हजुरले लगाउनु नै हुन्छ हैन। अब जुत्ता चप्पलमा धेरै कुराहरू पनि छन्। जुत्ता चप्पल यहाँ राख्नु हुँदैन, फिजारेर राख्नु हुँदैन, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन। हुन पनि हो, जुत्ता चप्पल जसले फिजारेर राख्नुहुन्छ दैलामा, त्यो घरमा कहिले पनि कलहको नाश हुँदैन भनिएको छ। यदि हजुरले आफ्नो कलहलाई कम गर्न चाहनुहुन्छ भने जुत्ता चप्पललाई जहिले पनि लुकाएर राख्नु, सकेसम्म आफ्ना जुत्ता चप्पलहरू अरूले देख्नु हुँदैन रे। जुत्ता चप्पलहरू अरूले देख्ने, कुच्ने, लात मार्ने भयो भने त्यो पनि एउटा अशुभ हुन्छ। किन अशुभ हुन्छ, कुन ग्रहसँग सम्बन्धित छ, त्यो पनि मैले बताउने छु। सकेसम्म जुत्ता चप्पलहरू, अधिक जुत्ता चप्पलहरू धेरै फिजार्ने चलन हुन्छ हैन गेटमा। टक्क आउँदा बित्तिकै अब गेट प्रवेश गर्नुभन्दा पहिला जुत्ता चप्पलहरू फिजारिएको देख्नु राम्रो होइन। जुत्ता चप्पललाई यथास्थानमा दिशाहरू छन्, दिशा मिलान गरेर राम्रो ठाउँमा राख्नुपर्छ भनिएको छ। र जुत्ता चप्पलको कारणबाट वास्तुदोष भएर धेरैको घरबार पनि बिग्रिएको, धेरैको घरमा कलह बढेको, धेरैको घरमा दुःख बढेको, यस्ता खालका चिजहरू पनि जीवनमा आइरहेका हुन्छन् र यसलाई कम गर्नुपर्ने हामीहरूमा विशेष आवश्यकता चाहिँ एकदमै ठुलो जरुरी चाहिँ मैले देखेको छु। र अर्को कुरा भनेको विशेष हामीले लगाउने जुत्ता चप्पलहरूको सम्बन्ध ग्रह दोषसँग पनि हुन्छ, ग्रहहरूबाट पनि हुन्छ। ज्योतिष शास्त्रको अनुसार शनिको सम्बन्ध खुट्टासँग हुन्छ। शनिको सम्बन्ध खुट्टाको पैतालाहरू अथवा खुट्टासँग हुन्छ भने र त्यो कारणले गर्दाखेरिमा चाहिँ खुट्टामा जुत्ता हुन्छ। त्यो भएको कारणले गर्दा जुत्ता चप्पलको सम्बन्ध शनि ग्रहसँग सम्बन्धित पनि रहेको छ। अब हजुरले अद्भुत कुरा बुझ्नु भएको छ। अब हजुरको शनि ग्रह खराब हुने समयमा हजुरले जुत्ता चप्पलको अपमान गर्नुभयो, जुत्ता चप्पललाई सही ठाउँमा राख्न सक्नु भएन भने हजुरहरू छिटै कङ्गालपति बन्न कति समय लाग्ला र बरै छिटै हुन सक्छ। त्यसैले गर्दा यो संसार रहस्यमय संसार हो। रहस्यमय संसारलाई बुझ्न धेरै कठिन छ, तर पनि बुझियो भने एकदमै सजिलो पनि छ। सबै चिजहरू बुझ्न सकिँदैन, तर बुझ्नुपर्ने चिजहरूलाई हामीले बुझ्नुपर्नेछ। यति मात्र होइन, खुट्टामा लगाइएको जुत्ता चप्पल मार्फत राहु र केतुसँग जोडिएका दोष घरमा भित्रने समेत गर्दछन्। जस्तै हजुरहरू जुत्ता चप्पल लगाएर भित्र जानु हुँदैन भनिन्छ नि, किन जानु हुँदैन त भन्दा राहु केतुसँग सम्बन्धित दोषहरू हजुरको घरमा प्रवेश गर्छन्, नेगेटिभ इनर्जीहरू प्रवेश गर्छ अनि राहु र केतु हजुरको घरमा हाबी भएर हजुरलाई कंगाल बनाउन सक्छ। किन रहेछ जुत्ता चप्पल भित्र लगाएर जान नहुने भन्ने कुरा बुझ्नुभयो? धेरैले भन्नुहुन्छ गुरुदेव जुत्ता चप्पल के हुन्छ र आजकल त भन्नुहुन्छ, तर बाहिर अब किचन सुजहरू छ भने त अब भित्रै हुन्छ कारोबार, तर बाहिर पनि लगाउने जुत्ता चप्पलहरू कहिलेकाहीँ जुत्ता चप्पल लागिसकेपछि चापीहरू बिर्सिन्छ, मान्छे टक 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 गर्दै कुच्दै जान्छ। उसले त्यो चापी लिन गएको होइन, उसले सामान बिर्सेर गएको होइन, उसले राहु र केतुलाई, नेगेटिभ राहु र केतुलाई उसले भित्र प्रवेश गराउनका लागि गएको छ भन्ने कुरा बुझ्नुपर्छ। बरु एक दुई मिनट लागोस्, फेरि खोलेर भित्र आउनु हजुरका लागि राम्रो हुन्छ। यसै प्रकारबाट कुण्डलीमा शनिको कुनै दोष वा अडैया अथवा साढे साती चलिरहेको छ भने शनिबारका दिन कसैलाई जानकारी नदिई कालो रङको छालाको जुत्ता वा चप्पल शनि मन्दिरको प्रवेशद्वारमा खोलेर फर्कनु पर्दछ। शनिदेवको मन्दिरमा प्रवेशद्वारमा छालाको कालो जुत्ता खोलेर फर्कने। तर स्मरण रहोस् कि छाडेर आएको जुत्ता चप्पललाई फर्केर नहेरी घर फर्किनु पर्दछ। हजुरले जुन छाडेर आउनुभयो जुत्ता चप्पल शनिको मन्दिरमा, त्यो जुत्ता चप्पललाई अब पछाडि नफर्किने, त्यो जुत्ता चप्पल जसले लगाए पनि लगाओस्, तर नयाँ हुनुपर्छ है। फोहोर चाहिँ फोहोर छोडिदिएर आउने होइन, नयाँ जुत्ता चप्पल आफ्नो हातबाट छोडिदिने। यसले जीवनमा सकारात्मक बदलाव ल्याउँछ र शनिदेवको विशेष कृपा मिल्छ, शनि ग्रहको विशेष लाभ मिल्छ।
र शनिको साढे साती अढैया शनिको पनि विशेष लाभ मिल्ने गर्दछ। त्यसैले गर्दा यो बारेमा पनि हजुरले विशेष ठुलो चिन्ता लिनु पर्दै परेन। यसै प्रकारबाट अर्को कुरा, यदि मन्दिरमा जुत्ता वा चप्पल चोरी भयो, अब कहिलेकाहीँ जुत्ता चप्पल हराउँछ मन्दिरमा, चोरी भयो, कसैले लग्यो, झुकेर लग्यो, कोही कोही त नियति बस्नै चोरी गर्ने गर्दछन्, हजुरलाई थाहा नै छ। जुत्ता चप्पलहरू मन्दिरमा प्राय हराउने नै गर्दछन्। यस्तो भयो भने यसमा कुनै पनि दुखी हजुरहरू नहुनु होला। हजुरको दुई चार सयको जुत्ता चप्पल त हराउला, तर यसको लाभ छ। ज्योतिष शास्त्रका अनुसार मन्दिरबाट जुत्ता चप्पल हराउनु जीवनमा शुभ सङ्केतको प्रतीक हो। अझ शनिबारको दिन चोरी भएमा यो झनै शुभ फलदायी हुने र शनि दोषबाट राहत पाउनेको सङ्केत हुन्छ, शनि दोषबाट मुक्ति हुनेको सङ्केत हुन्छ। जुन शनि दोष हजुरको जीवनमा लागि परेको छ त्यो शनि दोषबाट अब हजुरहरू छिट्टै मुक्ति हुनुहुन्छ भन्ने कुराको विशेष प्रतीक मानिन्छ। कुनै पनि महत्त्वपूर्ण काम परीक्षामा जाँदै हुनुहुन्छ, अन्तर्वार्तामा जाँदै हुनुहुन्छ भने अथवा छोराछोरीको विवाहको प्रस्ताव लिएर जाँदै हुनुहुन्छ भने, लामो यात्रामा जाँदै हुनुहुन्छ भने फाटेको जुत्ता चप्पल नलगाउनुहोला। महत्त्वपूर्ण काममा यस्ता जुत्ता चप्पल लगाएर जाँदा कार्यमा बाधा आउने सम्भावना हुन्छ। हुन त फाटेका जुत्ता चप्पल लगाइसकेपछि इज्जतको सवाल पनि होला, तर इज्जतको भन्दा पनि त्यसको प्रभावको सवाल छ। त्यसैले गर्दा त्यो चिजलाई ख्याल गर्नु है। घरको मुख्यद्वारमा भुलेर पनि कहिले जुत्ता चप्पल खोल्नु हुँदैन। घरका सदस्य मात्रै होइन, घर आएका पाहुनालाई समेत यसो गर्नबाट रोक्नु पर्दछ। मुख्यद्वारको एक छेउ वा र्याक राखेर घरमा जुत्ता चप्पल राख्ने गर्नुपर्दछ, अन्यथा सौभाग्य र समृद्धिमा असर पर्ने धार्मिक विश्वास रहेको छ। यसको बारेमा मैले अघि नै चर्चा गरिसकेँ। कहिले पनि जुत्ता चप्पललाई ईशान कोण अर्थात् उत्तर पूर्वी दिशामा राख्नु हुँदैन। जुत्ता चप्पललाई हमेसा व्यवस्थित ढङ्गले पश्चिम दिशामा मात्रै राख्नु पर्दछ। घरको पश्चिम दिशा अथवा ढोकाको पश्चिम दिशाको साइडतिर जुत्ता चप्पल राख्दा हजुरका लागि राम्रो हुन्छ। घर बाहिर लगाउने जुत्ता चप्पललाई घरभित्र लानु हुँदैन। बाहिरको बाहिरै र भित्रका लागि अलग्गै जुत्ता चप्पल लगाउनु पर्दछ, अन्यथा घरमा राहु केतुले प्रवेश गर्ने धार्मिक विश्वास रहेको छ। स्वास्थ्यको हिसाबले समेत यो हानिकारक हुन्छ। जसले बाहिर र भित्र एउटै किसिमका जुत्ता चप्पलहरू लगाउनुहुन्छ उहाँलाई विशेषतः स्वास्थ्यमा नै समस्या हुन्छ भनिएको छ। सकेसम्म घरमा पुराना टुटेका जुत्ता चप्पलहरू राख्नु हुँदैन। यसले घरमा नकारात्मक ऊर्जा बढाउने गर्दछ। साथै घरमा विभिन्न समस्याहरू आउने क्रमहरू जारी हुन्छ। एकपछि अर्को नयाँ नयाँ समस्याहरू क्रिएट भइरहन्छ। घरमा जुत्ता चप्पललाई जता पायो त्यतै फ्याँक्नु हुँदैन, अन्यथा घरमा तनावको स्थिति आउने गर्दछ। साथै जुन घरमा जुत्ता चप्पल छरिएको हुन्छ त्यहाँ शनिको अशुभ प्रभाव रहने गर्दछ। परिवारका सदस्यको मन खिन्न हुन्छ अरे, मन अत्याधिक खिन्न हुन्छ, मन बेचैनी हुन्छ, मन अत्याधिक धेरै बेचैनी हुने, खिन्न हुने, मनमा शान्ति नहुने यस्ता खालका समस्याहरू रहन्छन्। कार्यालयमा हमेसा खैरो रङको मात्र जुत्ता चप्पल लगाउनु पर्दछ। विशेष रूपमा बैंकिङ वा शिक्षाको क्षेत्रमा काम गर्नेहरूले यसलाई पालना गर्नु लाभदायक हुन्छ। कार्यालयमा काम गर्नेहरू कफी वा डार्क ब्राउन रङ एकदमै उत्तम हुन्छ र प्रगति पनि गर्नका लागि यो जुत्ता चप्पलले विशेष महत्त्व खेलेको हुन्छ। त्यसैले गर्दा हजुरले चाहिँ यो चिजलाई ख्याल गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। यति भयो भने हजुरको जीवनमा विशेष राम्रो हुन्छ, विशेष राम्रा कृपाहरू जीवनमा हुने गर्दछन् भन्ने कुराहरू पनि हजुरका लागि मैले विशेष जानकारी दिएँ। हजुरलाई भिडियो कस्तो लाग्यो होला? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको विशेष अपेक्षा गर्दै हजुरले युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला भनेर अनुरोध गर्दै म बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय शम्भु।